रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
माग अनुसारको उत्पादन नहुँदा खाद्यान्न आयात वर्षेनी बढ्दै अघिल्लो आर्थिक वर्ष 56 अर्ब 88 करोड 43 लाख रुपियाँ बराबरको खाद्यान्न नेपाल भित्रियो। मनसुन फेरि सक्रिय भई थप 4 दिन भारी वर्षा हुने भएकाले उच्च सतर्क रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह। मध्य तथा पश्चिमी क्षेत्र बढी जोखिममा। चीनले दिएको समय सीमा अगावै छेन्दो स्थित अमेरिकी वाणिज्य दूतावासका कर्मचारीले कार्यालय छाडे। दूतावास बन्द गर्ने चिनिया कम्युनिस्ट पार्टीको निर्णयबाट निराश रहेको अमेरिकाको प्रतिक्रिया। र युभेन्टसलाई कीर्तिमानी 36औं पटक सिरिए फुटबलको उपाधि। इङ्ग्लिस क्लबहरू म्यान्चेस्टर युनाइटेड र चेल्सी च्याम्पियन्स लिगका लागि छनौट। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
माग अनुसार उत्पादन नहुँदा खाद्यान्नको आयात वर्षेनी बढ्दै गइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2076-77मा 56 अर्ब 88 करोड 43 लाख रुपियाँ बराबरको खाद्यान्न भारत लगायतका तेस्रो मुलुकबाट आयात भएको छ। यो परिमाण अघिल्लो आर्थिक वर्षको तुलनामा 5 अर्ब 81 करोड 9 लाख रुपियाँले बढी हो। सरकारले कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गर्दै खाद्यान्नमा आत्मनिर्भर बनाउने उद्देश्यसहित विभिन्न कार्यक्रम अघि सारे पनि प्रभावकारी हुन नसक्दा खाद्यान्नकै लागि वर्षेनी ठूलो रकम विदेशिने गरेको हो। लकडाउनको अवधिमा खाद्यान्नको आयात झनै बढेको देखिएको छ। चैतदेखि साउनसम्मको अवधिमा मात्र 19 अर्ब 88 करोड 23 लाख 57 हजार रुपियाँ बराबरको चामल, गहुँ, मकै लगायतका खाद्यान्न मुलुक भित्रिएको छ। गत जेठमा सबैभन्दा धेरै 1,45,606 मेट्रिक टन खाद्यान्न आयात भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। खेतीयोग्य जमिनमा बढ्दो प्लटिङ, पर्याप्त सिंचाईको अभाव, जनशक्तिको कमी लगायत कारण उत्पादकत्वमा कमी आएको कृषि विज्ञ बताउँछन्।
मनसुन फेरि सक्रिय भई थप 4 दिन भारी वर्षा हुने भएकाले उच्च सतर्क रहन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। प्राधिकरणका अनुसार साउन 16 गतेसम्म न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहिरहने भएकाले 4 दिनसम्म मुलुकका धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा हुने भएको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले पनि गण्डकी, बागमती, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा भारी वर्षा हुने उल्लेख गरेको छ। महाशाखाका मौसमविद वरुण पौडेलका अनुसार प्रदेश 1 र 2 का केही स्थानमा भारी वर्षा हुने सम्भावना छ। यसअघि दुई पटक मनसुन सक्रिय भएर मुलुकका विभिन्न भागमा जनधनको क्षति भइसकेकाले सर्वसाधारणलाई सतर्कता अपनाउन उहाँले आग्रह गर्नुभयो। जुलाई, अगस्त र सेप्टेम्बर 3 महिनाभर मनसुन कहिले सक्रिय र कहिले निष्क्रिय हुने गर्दछ। मनसुन सुरु भए यता गत जेठ 30 गतेदेखि अहिलेसम्म विभिन्न प्राकृतिक विपत्तिमा परी 147 जनाको मृत्यु भएको छ। त्यसमा पहिरोले 127, बाढीले 3 र चट्याङ लागेर 17 जनाको ज्यान गएको प्राधिकरणले उल्लेख गरेको छ। त्यस्तै पहिरोमा परी 114 जना, बाढीमा 1 र चट्याङ लागेर 42 जना घाइते भएका छन्।
नेपालको दार्चुलासँग सीमा जोडिएको भारतीय जिल्लाका अधिकारीले कालापानी, लिम्पियाधुरा र गुन्जीलाई भारतीय क्षेत्र भन्दै यस क्षेत्रमा नेपाली गुट र समूहले घुसपैठ गर्न लागेको पाएको उल्लेख गरी यसबारे सूचना दिन नेपाली पक्षलाई आग्रह गरेका छन्। दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई गत असार 30 गते पत्र लेख्दै उत्तराखण्ड राज्य अन्तर्गत धारचुला जिल्लाका उपजिल्लाधिकारीले नेपाली गुट र समूहले लुकीछिपी सीमा पार गर्न लागेको सूचना प्राप्त भएको भन्दै यसबारे जानकारी भए सूचना दिन आग्रह गरेका हुन्। सो समूहले मिडियाको ध्यान आकृष्ट गरी दुवैतिरका अधिकारीका लागि समस्या निम्त्याउन चाहेको पत्रमा उल्लेख छ। भारतले अतिक्रमण गरेका ती क्षेत्रलाई समेटी नेपालले नयाँ नक्सा प्रकाशित गरिसकेको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सीडीओ शरद कुमार पोखरेलले आफूलाई यस्ता पत्र आएको भए पनि जवाफ दिन आवश्यक नठानेको बताउनुभयो।
निर्वाचन आयोगले जनता समाजवादी पार्टीको समानुपातिक तर्फ रिक्त सांसदमा झापाकी लीलादेवी सिटोला निर्वाचित भएको घोषणा गरेको छ। संविधान संशोधन विधेयकको पक्षमा मतदान गर्न पार्टीले दिएको निर्देशन नमानेको तथा विधेयकमाथि दर्ता गराएको संशोधन प्रस्ताव फिर्ता नलिएको भन्दै समाजवादीले नेत्री सरिता गिरीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। समाजवादीले नेत्री गिरीलाई सांसदबाट समेत फिर्ता बोलाएपछि सो ठाउँमा आयोगले सिटोला निर्वाचित भएको घोषणा गरेको हो। सिटोला खस आर्यको कोठाबाट सो पदमा निर्वाचित हुनुभएको हो।
कोरोना भाइरसको संक्रमण समुदायमा फैलिएको भन्दै मोरङको विराटनगर महानगरपालिकाबाट प्रवाह हुने अति आवश्यक बाहेकका सबै सेवा आजबाट बन्द गरिएको छ। यसका साथै महानगरमा लाग्दै आएको साप्ताहिक हाट बजार अर्को सूचना नभएसम्मका लागि बन्द गरिएको छ। यस्तै मास्क नलगाउनेहरूलाई पहिलो पटक 10 रुपियाँ जरिवाना गर्ने निर्णय पनि गरेको महानगरकी उपप्रमुख इन्दिरा कार्कीले बताउनुभयो। मास्क नलगाई पसल सञ्चालन गर्नेको 15 दिनसम्म पसल बन्द गर्ने निर्णय पनि महानगरले गरेको छ। सार्वजनिक स्थलमा भीडभाड नियन्त्रणका लागि महानगर स्थित सरकारी कार्यालयहरूको सेवा बन्द गर्नका लागि प्रमुख जिल्ला अधिकारीसँग छलफल भइरहेको उपप्रमुख कार्कीले जानकारी दिनुभयो। विराटनगरमा ट्राभल हिस्ट्री नभएका 14 जनामा कोरोना संक्रमण पुष्टि भएपछि महानगरपालिकाले समुदायमा संक्रमण फैलिएको निष्कर्ष निकालेको हो।
नुवाकोटको सूर्यगढी गाउँपालिका 2 मा रहेको क्वारेन्टिनमा 24 वर्षीय एक पुरुषमा कोरोना संक्रमण देखिएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ। संक्रमित व्यक्तिसँग यस अवधिमा सम्पर्कमा आएका व्यक्तिहरूको खोजी पनि सुरु भएको छ। सूर्यगढी गाउँपालिका 2 र 3 का पहरे थोक तथा बागेश्वरी मावि वरपरको देहायका वरपरको क्षेत्रहरू चार किल्ला पूर्वमा बोहरे भन्ज्याङ, दक्षिणमा पोखरी डाँडा, 3 नम्बर वडा कार्यालय हिले टोल, पश्चिममा नयाँ चौतारा र उत्तरमा बागेश्वरी भन्ज्याङ भित्र जिल्ला प्रशासन कार्यालयले गैराती 12 बजेदेखि अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालले जानकारी दिनुभयो।
काठमाडौँ उपत्यका प्रवेश गर्ने विभिन्न नाकामा यात्रुहरूको स्वाब संकलन सुरु गरिएको छ। कोरोना भाइरसको संक्रमण समुदायमा फैलन नदिन स्वास्थ्य मन्त्रालयको चिकित्सा कोभिड-19 प्रयोगशाला कमिटिले उपत्यकाको मुख्य नाका नागढुङ्गा, साँगा र फर्पिङमा यात्रुहरूको स्वाब संकलन सुरु गरेको कमिटिका प्राविधिक जनस्वास्थ्य कर्मी कमल राणाभाटले जानकारी दिनुभयो। टोलीले आजदेखि भक्तपुरको साँगा भएर प्रवेश गर्ने यात्रुहरूको 2 सिफ्टमा PCR परीक्षणका लागि स्वाब संकलन गरिने जनस्वास्थ्य कर्मी राणाभाटले बताउनुभयो। टोलीले उपत्यका प्रवेश गर्ने करिब 10,000 यात्रुको नोजल स्वाबको नमुना संकलन गर्ने योजना बनाएको छ। जस अन्तर्गत हिजो साँगा नाका भएर प्रवेश गर्ने 62 जना यात्रुको नोजल स्वाब संकलन गरेको जनस्वास्थ्य कर्मी कमल राणाभातले बताउनुभयो। साँगा भएर प्रवेश गर्ने करिब 4000 यात्रुको स्वाबको नमुना संकलन गर्ने लक्ष्य कमिटिको छ। स्वास्थ्य टोलीले नाकामा प्रत्यक्ष खटिने प्रहरी कर्मचारीको समेत नोजल स्वाब संकलन गरिने जनाएको छ।
पोखरा विश्वविद्यालयले कोभिड-19 का कारण स्थगित परीक्षा भदौ अन्तिम सातादेखि सञ्चालन गर्ने भएको छ। पोखरा विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गर्दै लकडाउनसँगै स्थगित भएका स्नातकोत्तर तहका पूर्व निर्धारित तह लगायत स्नातक तहका परीक्षा सरकारले जारी गरेको स्वास्थ्य निर्देशिकालाई पालना गर्दै सञ्चालन गर्ने उल्लेख छ। भदौ महिनाको अन्त्यबाट सुरु गरेर दशैं अगाडि परीक्षा सम्पन्न गर्ने सूचनामा उल्लेख छ। पोखरा विश्वविद्यालयमा उपकुलपति, रजिस्ट्रार, परीक्षा नियन्त्रक लगायतका महत्वपूर्ण पदहरू रिक्त छन्। रिक्त पदमा पदाधिकारीहरू नियुक्ति भएपछि परीक्षा सम्बन्धी गतिविधि अघि बढाइने पनि विश्वविद्यालयले उल्लेख गरेको छ।
बुटवलको लुम्बिनी वाणिज्य क्याम्पसलाई मानित विश्वविद्यालयमा रूपान्तरण गर्ने प्रस्ताव अघि सारिएको छ। 2038 सालमा स्थापना भई समुदाय स्तरबाट सञ्चालन भएर व्यवस्थापन संकाय सञ्चालन गर्दै आएको क्याम्पसलाई विश्वविद्यालयका रूपमा रूपान्तरण गर्ने प्रस्ताव अघि सारिएको हो। भौतिक पूर्वाधार, दक्ष प्राध्यापक, प्रयोगशाला तथा अन्य आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गरेर लुम्बिनी मानित विश्वविद्यालयका रूपमा रूपान्तरण गर्न लागि क्याम्पस प्रमुख डाक्टर ताराप्रसाद उपाध्यायले बताउनुभयो, जसमा स्थानीय, प्रदेश तथा राष्ट्रिय अन्तर्राष्ट्रिय रोजगार बजारमा आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य राखिएको छ। हालसम्म व्यवस्थापन संकाय मात्रै अध्यापन हुने लुम्बिनीले मानित विश्वविद्यालयको मान्यता पाएपछि बहुसंकायमा पढाइ सुरु गर्नेछ। विश्वविद्यालयका लागि कम्तीमा 25 बिघा जमिन र 50 करोडको अक्षय कोष आवश्यक पर्ने मापदण्डमा उल्लेख छ। क्याम्पस यसका लागि तयार भइसकेको छ। संघीय र प्रदेश सरकारले विश्वविद्यालय सञ्चालन गर्न सक्ने संविधानमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सिद्धार्थ राजमार्गको आधा पक्की सडक भाँसिने गरी पाल्पाको तिनाउ 3 दोभान नजिकै पहिरो खस्दा राजमार्ग अवरुद्ध बनेको छ। दोभान बजारदेखि 500 मिटर अगाडि नाग मन्दिर नजिकै झन्डै 3 मिटर पक्की सडकको जग नै भाँसिने गरी पहिरो खसेको दोभान प्रहरी चौकी प्रमुख सोमबहादुर सारूले बताउनुभयो। रातभरको वर्षाले राजमार्गको पाल्पा बुटवल सडक खण्डको ठाउँ ठाउँमा पहिरो खसेको छ। सिद्धबाबा नजिकको खोल्सामा पनि माथिल्लो भागबाट ठूलो ढुङ्गा खसेको छ। चिडिया खोलातर्फ र दोभानतर्फबाट सडक खुलाउने प्रयास भइरहेको प्रहरी नायब उपरीक्षक मदन गिरीले जानकारी दिनुभयो। पहिरो पन्छाउने क्रम जारी रहे पनि वर्षा नरोकिएकाले समस्या देखिएको छ। सडकमा पहिरो खसेपछि बुटवलबाट पाल्पा, स्याङ्जा, गुल्मी, कास्की, बागलुङ, पर्वत र म्याग्दीतर्फ सवारी साधनहरू बाटोमै रोकिएका छन्। वर्षासँगै पहिरो खसेको पहिरोले ग्रामीण सडकहरू पनि अवरुद्ध बनेका छन्।
मुस्ताङको थासाङ गाउँपालिका 2 न्यौरीकोटमा घर भत्किँदा 17 वर्षीय निशान तुलाचनको मृत्यु भएको छ। घटनामा 70 वर्षीय रणप्रसाद गौचन घाइते भएका छन्। गौचनको ढुङ्गा माटोले बनेको दुई तले घर निरन्तरको वर्षाका कारण आज बिहान भत्किएको र निशानको घटनास्थलमै मृत्यु भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी वेदप्रसाद अर्यालले बताउनुभयो। घाइते गौचनको लेते प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ।
मकवानपुरको हेटौँडा 17 स्थित हटियामा आज दिउँसो ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको ज्यान गएको छ, एकजना घाइते भएका छन्। मकवानपुर धरान सडक खण्ड अन्तर्गत हेटौँडाबाट रड बोकेर फापरबारीतर्फ जाँदै गरेको ना 5 त 8088 नम्बरको ट्र्याक्टर अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा बागमती गाउँपालिकाका 45 वर्षीय शङ्कर लोप्चन र 17 वर्षीय सुजल नेगीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएका उनीहरूको हेटौँडा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। घाइते 16 वर्षीय मनोज जिम्माको अवस्था सामान्य रहेको र उनको हेटौँडा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले फरार ट्र्याक्टर चालकलाई खोजिरहेको छ।
धरान उपमहानगरपालिका 3 मा रहेको तरकारी बजारमा आगलागी भएको छ। विद्युत सर्ट भएर आगलागी हुँदा 11 जनाको फलफूल तरकारी तथा कस्मेटिक पसल, किराना पसल तथा होटल जल्दा 52,68,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। धरान स्थित इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बस्नेतका अनुसार बिहान 4:30 बजेतिर व्यवसायी रमा चौहान खतिवड़ाको कस्मेटिक पसलबाट विद्युत सर्ट भई आगलागी सुरु भएको हो। टिनको छाना भए पनि बाँस प्लास्टिक प्रयोग गरिएको छाप्रो भएकाले आगलागी फैलिएको प्रहरीले जनाएको छ। आगो उपमहानगरपालिकाको दमकल प्रहरी र स्थानीयले निभाएका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। चीन सरकारले छेन्दुमा रहेको अमेरिकी वाणिज्य दूतावास बन्द गर्ने निर्णय गरिसके कर्मचारी फर्किएका छन्। चीनले दिएको आज बिहानसम्मको समयसीमा अघि नै कर्मचारीले दूतावास छाडेपछि अमेरिकी झण्डा झुकाइएको छ। कर्मचारीले दूतावास छाडेपछि चीनी अधिकारीहरूले भवन नियन्त्रणमा लिएका छन्। अमेरिकाले चीनको तिब्बत लगायत पश्चिमी भेगका जनता र अमेरिका बीचको सम्बन्धको रूपमा सो दूतावास रहेको भन्दै चिनिया कम्युनिस्ट पार्टीको सो निर्णयबाट निराश रहेको प्रतिक्रिया दिएको छ। चीनमा रहेका अन्य कूटनीतिक नियोगको माध्यमबाट ती क्षेत्रमा आफ्नो पहुँच कायमै राख्ने अमेरिकी विदेश मन्त्रालयले उल्लेख गरेको छ। बेजिङले भने छेन्दु स्थित अमेरिकी वाणिज्य दूतावास बन्द गर्नु चीनका लागि वैधानिक र अत्यावश्यक रहेको बताएको छ। ह्युस्टन स्थित चिनिया वाणिज्य दूतावास बन्द गर्न अमेरिकाले दिएको आदेशको प्रत्युत्तरमा चीनले छेन्दु स्थित अमेरिकी वाणिज्य दूतावास बन्द गर्न अस्ति शनिबार आदेश दिएको थियो। दुवै मुलुकले वाणिज्य दूतावास मार्फत एक अर्का मुलुकबीच जासुसी गरेको र राष्ट्रिय सुरक्षामाथि खतरा उत्पन्न गरेको आरोप लगाउँदै आएका छन्।
दक्षिण कोरियाबाट अवैध छिरेका एक व्यक्तिमा कोरोना संक्रमण देखिएपछि उत्तर कोरियाले संकटकाल लगाएको छ। साथै सीमा क्षेत्रमा लकडाउन गरिएको छ। नेता किम जोङ उनले पोलिट ब्युरोको आकस्मिक बैठक बोलाई क्रूर भाइरस मुलुक प्रवेश गरेकाले अवस्था संवेदनशील बनेको बताउनु भएको त्यहाँको राष्ट्रिय समाचार संस्था केसीएनले जनाएको छ। देशद्रोहको आरोपमा 3 वर्ष अघि निकाला गरिएका व्यक्ति अवैध रूपमा सीमामा रहेको गैर सैनिक क्षेत्रमा प्रवेश गरेको र उनमा कोरोना संक्रमणको लक्षण देखिएको केसीएनले उल्लेख गरेको छ। उत्तर कोरिया कोरोना संक्रमणबारे बोलेको यो पहिलो पटक हो। सहयोग वा मानवीय सहायता उपलब्ध गराउनका लागि विश्वको ध्यान आकृष्ट गर्न उत्तर कोरियाले सो घटना बाहिर ल्याएको हुन सक्ने कतिपयको आशंका छ।
अब खेल समाचार। युभेन्टसले कीर्तिमानी 36औं पटक इटालियन सेरिए फुटबलको उपाधि जितेको छ। लगातार 9 उपाधि हात पार्न युभेन्टसलाई 36औं चरणको खेल नै पर्याप्त बन्यो। घरेलु मैदानमा गराती साम्पडोरियालाई 2-0ले हराउँदै युभेन्टसले दुई चरणको खेल अगावै उपाधि आफ्नो पोल्टामा पारेको हो। उसलाई सहज जित दिलाउन क्रिस्टियानो रोनाल्डो र फेडेरिको बर्नाडेस्कीले गोल गरेका थिए। पहिलो हाफको अन्तिम समयमा रोनाल्डोको गोलमा अग्रता बनाएको युभेन्टसका लागि 67औं मिनटमा फेडेरिकोले अर्को गोल थपेका थिए। 77औं मिनटमा मोर्टेन थ्रोसवे दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरेपछि साम्पडोरिया 10 खेलाडीमा सीमित बनेको थियो। खेलको अन्तिम समयमा पाएको पेनाल्टीको अवसरमा रोनाल्डो चुके पनि सोही नतिजा निर्णायक बन्यो। 36 खेलबाट युभेन्टसको 83 अङ्क भएको छ।
म्यान्चेस्टर युनाइटेड र चेल्सी आसन्न च्याम्पियन्स लिगका लागि छनौट भएका छन्। रोमाञ्चक मोडमा पुगेको प्रिमियर लिगको अन्तिम चरणको खेलमा म्यान युनाइटेडले लेस्टर सिटीलाई तथा चेल्सीले वेल्भरह्याम्पटनलाई समान 2-0ले हराउँदै शीर्ष चारमा आफूलाई सुरक्षित राखेका हुन्। ब्रुनो फर्नान्डेज र जेसे लिङ्गार्डले गोल गर्दै युनाइटेडलाई सहज जित दिलाए। चेल्सीको जितमा मासन माउन्ट र ओलिभर जिराउडले गोल गरेका थिए। तालिकामा दुवै टोलीको समान 66 अङ्क भए पनि गोल अन्तरमा युनाइटेड अघि रहँदै तेस्रो र चेल्सी चौथो स्थानमा रह्यो।
सिजनको अन्तिम खेलमा लिग विजेता लिभरपुलले न्यूक्यासल युनाइटेडलाई 3-1ले हराएको छ। दोस्रो स्थानको म्यान्चेस्टर सिटीले नर्विच सिटीलाई 5-0को फराकिलो अन्तरले हराउँदै सिजनको सुखद अन्त्य गरेको छ। आर्सनलले वाटफोर्डलाई 3-2ले हराउँदा टटनह्याम भने क्रिस्टल प्यालेससँग 1-1को बराबरीमा रोकिएको छ। ब्राइटन एन्ड होभ एल्बियनले बर्नलीलाई हराउँदै सिजनको अन्त्य गरेको छ। वेस्ट ह्याम र एस्टन भिल्लाले 1-1को बराबरी खेल्दै सिजनको अन्त्य गरेका छन्। एभर्टन बर्नमाउथसँग 3-1ले पराजित भयो। यो सिजन बर्नमाउथ, वाटफोर्ड र नर्विच रेलिगेसनमा परेका छन्।
लेस्टर सिटीका स्ट्राइकर जेमी भर्डीले गोल्डन बुट हात पारेका छन्। लिगमा उनले कुल 23 गोल गरेका थिए। आर्सनलका पिरे एमरिक अबुमियाङ र साउथह्याम्पटनका डानी इङ्सले समान 22 गोल गरेका थिए। भार्डी गोल्डन बुट पाउने हालसम्मकै सबैभन्दा पाका खेलाडी हुन्। उनको अहिले 33 वर्ष उमेर छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। बासु र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।